अब आमा जस्तो हुनु। तपाईँको शुभ नाम के हो?
मेरो धनसरा राई हो।
धनसरा राई। कति वर्षको हुनुभयो?
हजुर, म कति वर्ष पुग्यो कति?
हजुर।
14 साले रहेछ, कति वर्ष?
ए 14 साले। 14 साले भएर कतिवटा जय जन्म गर्नुभयो तपाईँले?
मेरो दुईटा छोरी
तिनवटा।
हजुर, एउटा छोरा।
एउटा छोरा। हजुर
यतिका वर्षसम्म यत्रो दुःख गर्दाखेरि तपाईँलाई कहिले काहीँ भन्नुपर्दाखेरि यो बाटो नुन बोकेको सम्झना आउँछ कि आउँदैन?
हजुर नानी, जति आउँछ नि आँसु आउँछ नि नानी, के को सम्झना।
आउँछ। हिजोका त्यो दिनमा ढाकरमा नुन बोक्दाखेरि,
अहिले यस्तो भएछ, हर्क सामान्य बनाउनु भएछ भन्नु न।
हजुर, यत्रो
हजुर
हाम्रो नाति छोराले
बाटोमा नुन बोकेर ढाकरमाथि खाने पिना लुगा ओढ्ने ओछाउने बोकेर जन्माएर हुर्काउनु भएको छोराछोरीहरू अहिले यस्तो सुखमय देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर, कति खुसी खुसी लाग्छ नि नानी।
हजुर।
अब अझ जाने हो, फेरि 5 गते यहीँ आउने हो नाच्नु।
ए 5 गते नाच्न आउनुहुन्छ। तपाईँ पहिले गीत गाउनुहुन्थ्यो पाखातिर?
हजुर हजुर। ए गाई भैँसी धुने मान्छे, गोठाले मान्छे नानी।
हजुर। अनि तपाईँलाई बिहा गर्दाखेरि तपाईँको हस्बेन्डले तपाईँलाई गीत गाएरै जितेर लिएको त होइन होला?
हो त नि, मैले जितेर त उसलाई घरमा ल्याएको।
हो? ए घर ल्याउनु भएको बिचरा दाइ कहाँ हुनुहुन्छ नि बिचरा?
म त के जान्थेँ, मैले गीत गाएर जितेर ल्याएको।
अहिले दाइ कहाँ हुनु? आदरणीय दर्शकवृन्दहरू, आज हामी श्रम संस्कृति पार्कभित्र आएका छौँ। एउटा दिदी गीत गाउँछु भनेर भन्दै हुनुहुन्छ, यहाँ अरू दिदीहरू पनि गीत गाउँदै हुनुहुन्छ र श्रम संस्कृति पार्कभित्रका तन्तन मण्डलसँग जोडिएर आजको कार्यक्रममा म उपस्थित भएको जानकारी गराउँदै यहाँ कार्यक्रममा दिदी गीत गाउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हुन्छ दिदी, तपाईँ गीत गाउने हो?
एउटा सानो
हुन्छ, गीत गाउनुहोस्। ल छोटो गीत गाउनुहोस् ल, ट्याक्क लाएर ल।
छोटै गीत गाउँछु। बान्तावा बाटो साम्पाङ्गे सङ्लो राई पाछा लय लय के राम्रो धामीको चुरे चिन्यौ न भने हामी भचुरे।
भोजपुरे, तपाईँहरू भोजपुरे।
अँ भचुरे
यो उमेरमा गीत गाउँदै हिँड्दै हुनुहुन्छ, उमेरमा धेरै गीत गाउनुभयो होला तपाईँहरूले।
गीत गाएको नि, गीत गाएको नि यसरी।
अहिले त तपाईँको घर धरान।
धरान धरान।
अहिले तपाईँ भोजपुर कसरी सम्झिनुहुन्छ?
भोजपुर त कति सम्झना लाग्छ नि हौ, जन्मभूमि जन्मस्थल माया लाग्छ, लाग्छ नि।
कहिले काहीँ जाउँ जाउँ जस्तो लाग्छ कि लाग्दैन?
जान्छु नि कहिलेकाहीँ गाउँ आफ्नो सम्झना लागिरहन्छ।
कहिले काहीँ जानु। छोराछोरी कतिजना?
छोराछोरी मेरो छोराछोरी दुई भाइ छोरा एक बहिनी छोरी, नातिनीहरू एउटा एउटा छ, नातिनी पढाउँदै बस्छु धरानमा, अनि छोराहरू विदेशतिरै छ, बुहारीहरू पनि अहिले।
हजुर।
अनि अब त्यहाँ सरसफाइ गर्दै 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 यता आएको नि फेरि सरसफाइ कार्यक्रममा हिँडेको।
हजुर। पहिले पहिले उमेरमा गीत गाएर हिँडेका दिनहरू कस्तो सम्झना आउँछ तपाईँ?
कस्तो सम्झना आउँछ नि। अघि त बहिनीसँग दिङ्ला बजार गीत गायौँ न, दिङ्ला बजारमा रातैभरि गीत गाएर बस्थ्यौँ त अनि।
त्यति बेला रक्सी चाहिँ खानुहुन्थ्यो कि?
रक्सी खान्थ्यौँ नि, खान्थ्यौँ, अहिले त खाँदिनौँ, खाँदिनँ अहिले त।
अहिले त खानुहुन्न, शरीर बुढो हुँदै गयो, अब त रक्सी पचाइँदैन।
अन्त पचाइँदैन त, खाँदिनौँ पनि, पचाइँदैन रक्सी खाँदिनँ।
तपाईँ राई कि लिम्बू?
राई हो, राई राई, हामी भोजपुरे राई, म बान्तावा बान्तावा राई हो।
तपाईँ राई, भोजपुरे, बान्तावा राई, बान्तावा राई।
अन्त बान्तावा बाटो भनेको राई हो।
अनि यसरी गीत गाइराख्दाखेरि तपाईँहरूलाई खुसी मनाइराख्दाखेरि अहिले यहाँदेखि मुनिपट्टि ज्येष्ठ नागरिक पार्क भन्ने बनाउँदैछन्, बनाइसकेका छ।
खुसी बनाउनु हुँदैछ त। अन्त
अब यो तपाईँ हामीले कसरी बनाएर जाने र कसरी आउने भन्ने कुरो चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
राम्रो सोचेको छौँ नि हामीले, आउँछौँ नि त्यहाँनिर सानो काम गर्न आउँछौँ, सघाउनु श्रम गर्नु आउँछौँ, राम्रो छ। भोलि पर्सि आएर बस्नुपर्छ हामी रमाइलो त्यहाँ गीत गाएर बुढेसकालमा होइन त।
हजुर, हस् त, धन्यवाद।
त्यही ठिक हो। ल हस् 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 हस्।
तपाईँसँग कुराकानी गरेँ, म फेरि पनि कुरा गर्छु। हस् त, धन्यवाद,
चाम्लुङ्गे चाम्रो राई पाछा राम्रो साम्पाङ्गे लय लय के राम्रो आलु भटाङ्गे चिन्यौ न भने हामी खोटाङ्गे।
धन्यवाद।
भेटो हाम्रो आउँदो समयमा।
आमाहरू कहाँदेखि आउनु भएको रहेछ?
हामी दिङ्लाबाट, भोजपुरबाट।
दिङ्ला भोजपुरबाट।
धारा नाइमा।
माया भए
नजिक भएछ भन्नुपर्छ उखेर।
भए
नजिक भए
माया भए भेटिन्थ्यो दिनको। म त भाइ बहिनीहरू सबै
लु भयो, लु ल अब चाहिँ। लु ल खै चाहिँ।
ल ल अब छुट्टु ल।
लौ खै त बिदाबारीको भनेको त, लौ बिदाबारी चाहिँ खै त भनेको त हौ। अनि ल बसेर बसेर।
बसेर।
बारी छम्पोता छम्पो लौ बिदाबारी छम्पोता छम्पो
छम्पो छम्पो
लौ।
खरुकी धेर भयो माया जुन्डी मरुकी
देख्यौ?
लु
देख्यौ?
धेर भयो माया जुन्डी
नमरौँ अब। मर्नु चाहिँ नमरौँ ल, गाह्रो होइन।
हाम्रो मूल बाटो छोडिए चोर बाटो
दिदी चाहिँ चाहिन्थ्यो नि यहाँनिर। चोर बाटो धरानको बाटो चल भनौँ न।
म त आमै त आम्मामामामा,
खतरा नि हाम्रो आमा त अब।
बाटो चम्पा।
यो उमेरमा
ओहो, भनेपछि तपाईँहरू भोजपुर दिङ्लाबाट आउनुभएको?
लु जाउँ अब, जाउँ ढिलो भयो।
हजुर हजुर बहिनी,
दिङ्लाबाट आउनुभएको? ओहो, पहिलोचोटि आउनुभएको?
नानी भन्नु नि
म पहिले पनि आइरहेको हो कि हुँदैछ मेरो छोरीहरू बहिनी
ए
चल्ला, यो सबै चल्ला, मौ यता
सब त्यो तिनैजना मेरो छोरी हो त्यो।
हजुर हजुर, हामी
सबैभन्दा सानो चल्ला यता, अलिक ठुलो चल्ला यता।
चल्लादेखि अलिक कोरोलीहरू हामी सबै चेन्ज भइगयो नि। कोरोली हो, कोरोली।
होइन, जेन्जीको दाजुहरू
कोरोली हो, मौदेखि कोरोली के चेन्जी कोरोली
यता पनि जेन्जी अलिक होइन होला, यता ए जेन्जीको आमा,
होइन, उहाँ पनि अलिक कोरोली कोरोली नाच्नु भएको होला।
जेन्जीको आमा।
हामी चाहिँ एकदम कोरोलीबाट पनि हुर्किसकेको।
तपाईँहरू चाहिँ माथि बस्नुहुन्छ कि धरानी?
हामी त अझै उँधो मोरङ, हामी चाहिँ बेलबारी।
मोरङ बस्नुहुन्छ, बेलबारी बस्नुहुन्छ।
हजुर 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 हजुर
बेलबारीदेखि यहाँ आउनुभएको, भोजपुरदेखि बेलबारी जानुभयो
हजुर, भोजपुरबाट आएको चाहिँ पहिल्यै हो, अनि यता बेलबारी बसाइ छ हाम्रो चाहिँ। अनि आमा आउनु भएको नि, आमाले घुमाउँदै हामी त पहिला पनि आएको नि।
भनेपछि जिन्दगीमा धाकार बोकिएको छैन।
ढाका घाँसको
घाँसको खाङ्रे चाहिँ बोकेको, त्यस्तो नुनको
तर
डोको चाहिँ बोक्यौँ, ढाका चाहिँ आमाहरूले चाहिँ बोक्नु भएको।
ढाकर चाहिँ बोक्यौँ न।
आमाहरूले त यही बाटो बोक्नु भएको,
यही बाटो हिँड्नु भएको
म त 10 वर्ष आयो धरानको नुन दिङ्लापुराको।
नुन बोक्नु भएको।
यता छ यता अरे हाम्रो आमा।
आमा नुन बोक्नुहुन्थ्यो।
हजुर
धरान उपमहानगरपालिकामा आउनुभएको छ हाम्रो भोजपुरदेखि बुढी आमा हुनुहुन्छ, गीत गाउनुभयो, रमाइलो गर्नुभयो, खुसी लाग्यो।
हजुर हजुर, हुन्छ नानी।
तपाईँले रमाइलो इन्टरटेनमेन्ट गराउनु भयो, मोरङदेखि आउनुभएको रहेछ।
हजुर नानी, धन्यवाद।
हाम्रो हजुरआमा जस्तो भनौँ अथवा आमा जस्तो भनौँ, तपाईँको शुभ नाम के हो?
हजुर, मेरो धनसरा राई हो।
धनसरा राई। कति वर्षको हुनुभयो?
हजुर, म कति वर्ष पुग्यो कति?
हजुर,
14 सालेर छ कति वर्ष।
ए 14 साले। 14 साले भएर कतिवटा जय जन्म गर्नुभयो तपाईँले?
मेरो दुईटा छोरी
तिनवटा।
हजुर, एउटा छोरा।
एउटा छोरा। हजुर
यतिका वर्षसम्म यत्रो दुःख गर्दाखेरि तपाईँलाई कहिले काहीँ भन्नुपर्दाखेरि यो बाटो नुन बोकेको सम्झना आउँछ कि आउँदैन?
हजुर नानी, जति आउँछ नि आँसु आउँछ नि नानी, के को सम्झना।
आउँछ। हिजोका त्यो दिनमा ढाकारमा नुन बोक्दाखेरि, हजुर,
अहिले यस्तो भएछ, हर्क सामानले बनाउनु भएछ भन्नु न।
हजुर
यत्रो बाटोमा नुन बोकेर ढाकरमाथि खाने पिना लुगा ओढ्ने ओछाउने बोकेर जन्माएर हुर्काउनु भएको छोराछोरीहरू अहिले यस्तो सुखमय देख्दाखेरि
हाम्रो नाति छोराले
हजुर, कति खुसी खुसी लाग्छ नि नानी।
तपाईँलाई कस्तो लाग्छ? हजुर,
अब अझ जाने हो, फेरि 5 गते यहीँ आउने हो
पहिला
ए 5 गते
नाच्नु।
यस्तो बस्यो थियो, अहिले कस्तो भयो?
नाच्न आउनुहुन्छ। तपाईँ पहिले गीत गाउनुहुन्थ्यो पाखातिर?
हजुर हजुर, ए गाई भैँसी धुने मान्छे, गोठाले मान्छे नानी।
घाँस काट्दै
हजुर। अनि तपाईँलाई बिहा गर्दाखेरि तपाईँको हस्बेन्डले तपाईँलाई गीत गाएरै जितेर लिएको त होइन होला?
हो त नि, मैले जितेर त उसले मेरै घरमा ल्याएको।
हो? ए घर ल्याउनु भएको? बिचरा दाइ कहाँ हुनुहुन्छ नि बिचरा?
म त के जान्थेँ, मैले गीत गाएर जितेर ल्याएको।
अहिले घरमै छ भन्नु,
अहिले दाइ कहाँ हुनुहुन्छ?
घरमै छ।
घरमा बुढो मान्छे, गाई भैँसी पाल्नुपर्छ, घाँस काट्नुपर्छ,
ए तपाईँलाई यो भिडियो हेरेर गाली त गर्नुहुन्न बाबाले?
राम राम यस्तो ताली लगाइदिन्छ। धन्यवाद धन्यवाद, मेरो श्रीमतीले गरेछ भन्छ, त्यस्तो छैन।
अनि तपाईँ यत्रो गीत गाएर रमाइलो गर्ने मान्छे जिन्दगीमा कहिलेकाहीँ पीडादायक कुरा सुनेर रुनुभएको छ कि छैन?
हजुर हजुर,
हजुर
म के गर्नु, हाँसी हाँसी जिन्दगी बित्यो। अब झन् रुनेमा के नुन बोक्नु सकिन्थ्यो नानी। अब मेरै छोरा जस्तो हुनुहुँदो रहेछ, यतिकै रमाइलोमा जिन्दगी।
हजुर।
तर अझै धेर नभए पनि अझै 10-20 वर्ष बाँचौँला भन्ने मन चाहिँ छ, तर
तपाईँ सिरियस भएर त बस्नै सक्नुहुन्न, हामीले देखिसक्यौँ। तपाईँ मुड अफ भएर बस्छु भन्दा पनि हामी पत्याउँदैनौँ। तपाईँको जिन्दगीमा सबैभन्दा लामो त्यो दिन थियो कि जुवारी खेलेर बसेको कहिलेकाहीँको दिन याद आउँछ?
ए कति नानी, म त राति नै याद आउँछ, निन्द्रामा पनि तरङ्गै हुन्छु।
अब तपाईँले पाएका यी तीनवटा छोरीहरूमा तपाईँ जस्तो गीत गाउने कुन छोरी हो?
यो ठुली छोरी हो,
हजुर,
यता छ।
गीत
यही गीत गाउँछ नि, यही चाहिँ
यो कान्छी छोरी हो, यो गीत गाउँछ।
ए अघि गीत गाउँदा नाच्ने त तपाईँ हो नि होइन?
दिदीको छोरी हो।
यो चाहिँ मेरो ठुलो दिदीको छोरी हो।
ए ठुलो दिदीको छोरी।
म त सिकेको नि
यो चाहिँ ठुलो दिदीको बुहारी, आमाको बुहारी हामी सबै।
ए ए ए तपाईँको सन्तान थुप्रो रहेछ।
ए कति छ त, झन्डै भनौँ भने यो धरानमा चाहिँ आधी चाहिँ भ्याउलो छु।
एकदम बगाले एकदम
अहिले तपाईँलाई सोचमा आउँदाखेरि छोराछोरी अलिक थोरै पो पाएछु कि जस्तो लाग्दैन?
त्यो बाघ कोही दुःख पाउँथ्यो, कोही काना खराउनु सबै ससलाउँदछ। अब बुहारी बस्छ काठमाडौँ, छोरा कमाउनु कहाँ गएको छ, म बुढी यत्तिकै नाचिरहन्छु।
नाचिरहेको छु। मेलापातमा अहिले पनि नाच्नु गीत गाउनुहुन्छ होला?
जति आउँछ नानी,
गीत गाउनु पनि हुन्छ, नाच्नु पनि।
गीत गाउँछु नाच्छु।
अनि तपाईँलाई यत्रो गीत गाइराख्दाखेरि कहिलेकाहीँ त म रेडियो नेपालमै गएर गीत गाउँछु जस्तो लागेन तपाईँलाई?
खोइ त भागले जे कर्मले ठेलिहाल्दो नानी, अनि के गर्नु?
जमाना आएन भन्नु
राईले भन्छ नि मेरो कर्मै टोयाङ रहेछ भन्छ हो?
उहाँ त काठमाडौँ त पुगेर 2 रात त हेरेको पनि हेर्नुभयो।
ए हेर्नु पनि भयो?
जमानै थिएन नि त त्यति बेला गीत
अचेल भर्खर चाहिँ गएर हेरेको, हेरेको बसेको।
ए भर्खरै गएर हेर्नुभयो। अब तपाईँलाई अहिले मोरङतिर जानुलाई हतपति हुनुहुन्छ, तपाईँसँग ठ्याक्कै भेट भएँ, 5 गते पनि आउँछु यहाँ भन्दै हुनुहुन्छ।
आउँछु आउँछु निश्चय।
5 गते चाहिँ के को लागि आउँदै हुनुहुन्छ?
त्यस्तो आउने केही काम छ हाम्रो।
ए 5 गते पनि
पितालाई भेट्नुपर्ने काम छ, श्रम पितालाई भेट्ने काम
के को लागि आउनुहुने होला?
यसो आफ्नो जन्मदिने माता पितालाई यसो 1-2 पैसा यसो केही दिउँ भन्ने, सहयोग गरौँ भनेर।
ए सुम्निमा पारुहाङलाई सहयोग गर्न आउनुहुने।
हजुर हजुर
तपाईँ जति हाँसेर हिँड्नुहुन्छ, जति नाचेर हिँड्नुहुन्छ, तपाईँको मन पनि त्यस्तै सगरमाथा जस्तो अटल रहेछ र तपाईँको परिवारहरू पनि त्यस्तै नै रहेछ।
हजुर,
र हामी सुम्निमा पारुहाङसँग प्रार्थना पनि गर्छौँ र तपाईँहरूको सन्तान जहिले पनि त्यस्तै होस् र सगरमाथा जस्तो उच्च रहोस्, हिमाल जस्तो अटल रहोस्।
त्यस्तै छ। हजुर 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 नानी, धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
र तपाईँलाई जाँदा जाँदै राम्रोसँग बिस्तारै जानुहोला र 5 गते पनि तपाईँ हाम्रो भेट हुने रहेछ।
हवस् नानी, हुन्छ हुन्छ।
आशा लाग्यो तपाईँ हाम्रो।
तर म चिन्दिनँ तपाईँहरूलाई, तपाईँले चिन्नुभयो भने त सकिसक्यो।
म चिन्छु नि, म चिन्छु। र अब तपाईँहरू हतारमा हुनुहुन्छ, आजलाई हामी यति नै कुरा गर्छौँ।
हस् हस् हो
फेरि आउने दिनहरूमा तपाईँहरूसँग कुरा गर्ने बाचा गर्दै अहिलेलाई हामी बिदा चाहन्छौँ।
हजुर, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद। मेरो आमासम्मको हुनुहुन्छ, ल धन्यवाद।
लु हस् बस्नु ल।
हस्। आदरणीय दर्शकबिनहरू, हामी मोरङका दिदीसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ र गीत गायौँ, नाच्यौँ। र दर्शकबिनहरू, यो फिल्डभित्र आएका हाम्रा दिदीबहिनीहरूसँग हामीले रमाइलो गर्नु पाउँदाखेरि उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। 5 गते सुम्निमा पारुहाङलाई केही सहयोग गरिदिन्छु भनेर उहाँले हामीलाई त्यो मेसेज दिनुभएको छ र मेरो साहबलाई पनि त्यो मेसेज दिइसक्नु भएको छ। आदरणीय दर्शकबिनहरू, अब आउने दिनहरूमा हामी उहाँहरूसँग भलाकुसारी पनि गर्छौँ। र दर्शक बाबाई, ल आमाले बाबाई गर्दै जाँदै हुनुहुन्छ। र दर्शकबिनहरू, विधिको विधानता लेखेको लेखेन्त मेटेर मेटिँदैन भन्छन् र यसै क्रमलाई जोड्दै म दर्शकबिनहरू तपाईँहरूसँग भलाकुसारी गर्दै आज श्रम संस्कृति पार्कभित्र छु। र दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, धेरै टाढा टाढादेखि आएर यहाँ अवलोकन गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ। र दर्शकबिनहरू, यसो भन्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। र बिदा माग्दै गर्दाखेरि दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई म आज बिदा माग्दैछु। दर्शकबिनहरू, म धरान 4 अनलाइन खबरदेखि बिदा मागेको घोषणा गर्दै बाबाई, सम्पूर्णलाई म बिदा हुन चाहन्छु। धन्यवाद।